तल्लो तहको एकता प्रक्रियाका विषयमा छलफल गर्न नेकपाको सचिवालय बैठक बस्दै पोलिट ब्युरो गठन र केन्द्रीय सदस्यको कार्यविभाजन मुख्य एजेन्डा। सार्क विकल्प नभई अनिवार्य आवश्यकता भएको प्रधानमन्त्री ओलीको भनाई, शिखर सम्मेलन समयमै आयोजना गर्नुपर्नेमा जोड। रासायनिक हतियारको प्रयोग सम्बन्धमा रुस र सिरिया सरकारले झुटो प्रचार गरेको अमेरिका र बेलायतको आरोप। र इपिएल क्रिकेटको तेस्रो संस्करण आज सुरु हुँदै उद्घाटन खेलमा विराटनगर र ललितपुर भिड्ने। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी बासु र म प्रकाश। समाचार अब विस्तारमा।
तल्लो तहको एकता प्रक्रियाका विषयमा छलफल गर्न सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक आज बस्दैछ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा दिउँसो 3 बजे बस्ने बैठकमा तल्लो तहका कमिटिको एकतासँगै स्थायी समिति बैठकको एजेन्डाका विषयमा छलफल हुने वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो। यस्तै केन्द्रीय सदस्यको कार्य विभाजन र पोलिट ब्युरो गठनका विषयमा पनि छलफल हुने खनालले बताउनुभयो। तत्कालीन एमाले र माओवादी केन्द्रबीच गत जेठ 3 गते पार्टी एकता भएपछि झण्डै 450 को केन्द्रीय समिति गठन बने पनि कार्य विभाजन गरिएको छैन। जिम्मेवारी नपाएको भन्दै केन्द्रीय सदस्यले पटक पटक नेतृत्वको ध्यानाकर्षण गराउँदै आएका छन्। सोही विषयमा छलफल गर्न नेकपाले हिजो बोलाएको सचिवालय बैठक भने नेताहरूको कार्यव्यस्ततालाई कारण देखाउँदै स्थगित भएको थियो।
महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको विधान मस्यौदा समितिले पेश गरेको विधान मस्यौदामाथिको छलफल कंग्रेसले आज सक्ने जनाएको छ। अहिले केही बेरपछि बस्ने केन्द्रीय समिति बैठकमा पदाधिकारीले धारणा राख्ने कार्यसूची रहेको नेता रामकृष्ण यादवले जानकारी दिनुभयो। विधान मस्यौदामाथिको छलफल सकिएपछि आजै सहमहामन्त्री प्रकाश शरण महत नेतृत्वको समितिले पेश गरेको आर्थिक मस्यौदामाथि छलफल सुरु हुने यादवले बताउनुभयो। विधान मस्यौदामाथिको छलफलका क्रममा पदाधिकारी संख्या र सभापतिले मनोनयन गर्ने विषयलाई लिएर सदस्यहरू विभाजित भएका छन्। संस्थापन पक्षले पदाधिकारीको संख्या कम गर्नुपर्ने र निश्चित प्रतिशत सभापतिले मनोनयन गर्ने प्रावधान विधानमा राख्नुपर्ने बताएका छन्। संस्थापन इतर पक्षले भने पदाधिकारी संख्या बढाएर सबै निर्वाचित हुनुपर्ने प्रावधान राख्न सुझाव दिएका छन्। महासमिति बैठक आगामी शुक्रबार सुरु हुने भएकाले कंग्रेसले सो बैठकको एजेन्डा माथिको छलफललाई तीव्रता दिएको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क विकल्प नभई अनिवार्य आवश्यकता भएको बताउनु भएको छ। सार्कका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले सार्क स्थापनाको 34औं वार्षिक उत्सवको अवसरमा शुभकामना दिँदै दक्षिण एसियामा सार्क अनिवार्य आवश्यकता भएकाले यसलाई पुनर्जीवन दिन तथा शिखर सम्मेलन समयमै आयोजना गर्नुपर्ने बताउनु भएको हो। सार्क प्रक्रियालाई गतिशील तुल्याउन शिखर सम्मेलन अति महत्त्वपूर्ण भएकाले सदस्य राष्ट्रबीचको असमझदारी एवं तिक्ततालाई अन्त्य गरी मार्ग प्रशस्त गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। सार्कको बडापत्रले आर्थिक समृद्धिदेखि सामाजिक सांस्कृतिक विकास, सदस्य राष्ट्रको साझा लाभ र हित जस्ता महत्त्वपूर्ण उद्देश्यलाई सम्मिलित गराएको बताउँदै उहाँले त्यसको सिद्धान्तले दक्षिण एसियामा क्षेत्रीय सहयोगका निम्ति सुदृढ आधार खडा गरेको उल्लेख गर्नुभएको छ। वर्तमान विश्वले गरिबी, असमानता तथा जलवायु परिवर्तन जस्ता कैयौं चुनौतीको सामना गर्नु परेको बताउँदै प्रधानमन्त्री ओलीले तिनलाई नियन्त्रण गर्न विश्वव्यापी एवं क्षेत्रीय प्रयास अपरिहार्य भएको बताउनु भएको छ। यसैबीच सार्कका महासचिव अमजद हुसेन बी सियालले सार्कले दक्षिण एसियाको सामाजिक आर्थिक विकासका निम्ति केही प्रगति गरेको भए पनि अझ धेरै गर्न सकिने सम्भावना र स्थान रहेको बताउनु भएको छ। मानव संसाधन, प्राकृतिक स्रोत र साधनले भरिपूर्ण दक्षिण एसियालाई समृद्धिको मार्गमा अग्रसर बनाउन सार्क सदैव सक्रिय रहेको उहाँले उल्लेख गर्नुभएको छ। विभिन्न कारणले पाकिस्तानमा हुने भनिएको सार्कको शिखर सम्मेलन स्थगित हुँदै आएको छ। केही समय अघि भारतीय विदेश मन्त्री सुषमा स्वराजले पाकिस्तानले आतंककारी गतिविधि अन्त्य नगरेसम्म पाकिस्तानले आयोजना गर्ने कुनै पनि कार्यक्रममा सहभागी नहुने अडान व्यक्त गर्नुभएको थियो। अन्य सदस्य राष्ट्रले समेत पाकिस्तानप्रति सकारात्मक धारणा व्यक्त गरेका छैनन्। यद्यपि नेपाल भने सम्मेलन गर्नैपर्छ भन्ने पक्षमा उभिएको छ।
अघिल्लो वर्ष मात्र तिनै तह, संघ, प्रदेश र स्थानीय तहको निर्वाचन सम्पन्न गरेको निर्वाचन आयोग पछिल्लो समय निर्वाचन प्रक्रिया सुधारमा केन्द्रित बनेको छ। महत्त्वपूर्ण निर्वाचनका क्रममा देखिएका कमजोरी सुधारसँगै अन्तर्राष्ट्रिय अभ्यासका आधारमा पनि आयोग आगामी कार्यविधि निर्माणको प्रक्रियामा जुटेको हो। छोटो समयमा तिनै तहको निर्वाचन गर्न सफल भए पनि प्राविधिक र प्रक्रियागत व्यवधान भोगेको आयोगले त्यसको सुधारमा यो समय उपयोग गरेको हो। आयोगका प्रवक्ता शङ्कर खरेलका अनुसार आयोगले अहिले मतदाता नामावली सङ्कलन र अध्यावधिकसँगै विभिन्न पक्षसँग अन्तर्क्रिया र छलफलको कार्यक्रमलाई तीव्रता दिएको छ। हामीले केही बेर अघि प्रवक्ता खरेललाई सम्पर्क गरी आगामी दिनमा हुने निर्वाचनका लागि आयोगको तयारी तथा प्रक्रियागत सुधारमा आयोगले गरिरहेको पहलबारे सोधेका छौँ।
अहिले त हामी मतदाता नामावली सङ्कलन गर्ने र अद्यावधिक गर्ने काम अभियानकै रूपमा सञ्चालन गरिरहेछौँ। 77वटा जिल्ला निर्वाचन कार्यालय, 77वटै हाम्रो जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालयहरूबाट मतदाता नामावली सङ्कलन गर्ने काम भइरहेको छ। नयाँ मतदाता नामावली सङ्कलन गर्ने काम र साथसाथै अद्यावधिक गर्ने काम र सच्याउने कामहरू, मतदाताको विवरण सच्याउने काम पनि अभियानकै रूपमा हामी गरिरहेछौँ। र त्यसबाहेक हाम्रो क्षमता अभिवृद्धिका कार्यक्रमहरू, वर्कसपहरू, ट्रेनिङहरू सञ्चालन गर्ने कार्यक्रम पनि अगाडि बढाइयो।
जस्तो अन्तर्राष्ट्रिय अभ्यासका विषयमा पनि निर्वाचन आयोगले विभिन्न पक्ष अथवा अन्तर्राष्ट्रिय व्यक्तित्वहरूसँग पनि अन्तर्क्रिया गरिरहेको छ भन्ने कुराहरू आएको छ। निर्वाचन प्रक्रियालाई सुधार अथवा प्राविधिक त्रुटि निवारणका लागि चाहिँ आयोगको प्रयास कस्तो छ अहिले?
होइन, आयोगले अब निर्वाचन सम्पन्न भइसकेपछि सबै क्षेत्रको समीक्षा पनि गर्यो। अब के के त्रुटि भए, राम्रा कुराहरू के भए, होइन, कमजोरीहरू के भए भनेर समीक्षा गर्यो र समीक्षा पछि अब कसरी जाने भन्ने कुराहरूमा हाम्रो अन्तर्क्रियाहरू, जस्तो जिल्ला जिल्लामा हाम्रो अन्तर्क्रियाहरू पनि चलिराखेको छ अनि अन्तर्राष्ट्रिय सम्मेलनहरूमा पनि भाग लिइराखेको छ। त्यस कारणले गर्दा अबको निर्वाचनको प्रक्रियालाई कसरी सुधार गर्न सकिन्छ भन्ने उद्देश्यमा निर्वाचन आयोग अगाडि बढिरहेको छ।
योभन्दा अगाडि जुन हामीले निर्वाचनका चरणहरू पार गरेका छौँ, ती निर्वाचनका चरणहरूमा चाहिँ मतदाता शिक्षामा एकदमै ल्याक देखिएको थियो, निर्वाचन आयोगको कमजोरी देखिएको थियो। यस्ता पक्षमा चाहिँ अहिले जुन अब आयोग अहिले फुर्सदको समयमा रहेको छ, त्यसमा चाहिँ मतदाता शिक्षालाई अलिकति परिणाममुखी बनाउनका लागि आयोगको गृह कार्य चाहिँ कसरी अगाडि बढिरहेको छ?
मतदाता शिक्षाको विषयमा मतदाता शिक्षा प्रभावकारी भएन भन्ने कुरा हाम्रो निर्वाचन समीक्षामा पनि देखियो। प्रत्यक्ष रूपमा निर्वाचनमा जुन देखा पर्यो त्यो निर्वाचन समीक्षामा पनि हाम्रो उजागर भयो। त्यसपछि यसलाई कसरी लाने भन्ने विषयमा निर्वाचन शिक्षालाई प्रभावकारी कसरी बनाउन सकिन्छ, बदर मतको प्रतिशत कसरी घटाउन सकिन्छ, एउटा पनि मत बदर हुन नदिने अवस्था कसरी आउन सक्छ भन्ने विषयमा स्ट्राटेजिकल्ली जाने सोचाइ मतलब निर्वाचन आयोगले बनाएको छ।
प्रदेश 5 को नाम र स्थायी राजधानी तोक्न गठन भएको विशेष समितिले गठन भएको 4 महिनापछि कार्यविधि बनाउन उपसमिति गठन गरेको छ। सो समितिले कार्यविधिलाई अन्तिम रूप दिन समितिका संयोजक दिपेन्द्र पुन मगरको संयोजकत्वमा उपसमिति गठन गरेको हो। उपसमितिमा रमा अर्याल र तुलसी चौधरी सदस्य हुनुहुन्छ। संयोजक पुन मगरले कार्यविधि तयार भएपछि समितिले विज्ञहरू नियुक्त गर्ने र विभिन्न जिल्लामा पुगेर सुझाव सङ्कलन गर्ने बताउनुभयो। संविधानको धारा 288 मा प्रदेशको नाम र स्थायी राजधानी सम्बन्धित प्रदेशसभाले निर्णय गरे बमोजिम हुने व्यवस्था छ। सोही व्यवस्था अनुसार प्रदेश सभाको गत साउन 24 गतेको बैठकले 15 सदस्यीय विशेष समिति गठन गरेको थियो। गठन भएको 4 महिना बितिसक्दा समितिले नेतृत्व पाए पनि अन्य कुनै काम गर्न सकेको छैन। कंग्रेसका तर्फबाट समितिका सदस्य बनेका वीरबहादुर राणाले सत्तारूढ दलले नचाहेका कारण समितिले काम गर्न नसकेको आरोप लगाउनुभयो। 3वटा प्रदेशले भने नाम र स्थायी राजधानी तोकिसकेका छन्। प्रदेश 1, 2, 3 र 5 ले नाम र स्थायी राजधानी तोक्न बाँकी छ।
चीनको सान्यमा आयोजना गरिएको मिस वर्ल्ड प्रतियोगिताको अन्तिम प्रतिस्पर्धा आज हुँदैछ। एक महिनादेखि विभिन्न विधामा भइरहेको प्रतियोगिताका स्पर्धामा 118 मुलुकका सुन्दरीले सहभागिता जनाएका छन्। प्रतियोगितामा सहभागी हुन चीन पुगेकी मिस नेपाल 2018 श्रृङ्खला खतिवड़ाले दुईवटा महत्त्वपूर्ण स्पर्धामा उपाधि हासिल गर्दै अन्तिम 30मा स्थान बनाएकी छन्। आजको अन्तिम प्रतिस्पर्धामा अन्तिम 15 पछि अन्तिम 5को छनौट गरी उपाधिको घोषणा हुनेछ। श्रृङ्खलाले मिस वर्ल्डको beauty with a purpose award जितेकी छन्। सन् 2013मा ईशानी श्रेष्ठले जितेको beauty with a purpose award नै अहिलेसम्म नेपालले मिस वर्ल्डमा हासिल गरेको एकमात्र टाइटल अवार्ड हो। 23 वर्षीय श्रृङ्खलाले ललितपुरको पुलचोक इन्जिनियरिङ क्याम्पसबाट आर्किटेक्ट इन्जिनियरिङमा स्नातक गरेकी छन्। उनका बुवा विरोध खतिवडा नेकपाका केन्द्रीय सचिवालय सदस्य तथा सांसद हुन् भने आमा मुनु खतिवडा नेकपा मकवानपुरकी अध्यक्ष तथा प्रदेशसभा 3 की सांसद हुन्। राजनैतिक पृष्ठभूमि र अध्ययनमा अब्बल भएका कारण पनि श्रृङ्खलाले मिस वर्ल्डमा नेपाललाई कुनै न कुनै उपाधि जिताउने आशा गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी प्रतिबन्धका कारण भारतले रुपैयाँमा कच्चा तेल खरिद गर्ने भएको छ। सामान्यतया डलरमा हुने कारोबारलाई बैंकका माध्यमबाट सामानको सट्टापट्टा बार्टर प्रणाली लागू गर्ने दुई मुलुकबीच सम्झौता भएको हो। 45% भारतीय रुपैयाँ र 55% युरोमा लेनदेन गर्ने सम्झौता भएको छ, जसका लागि फरक व्यवस्था गरी दुई मुलुकले एकै बैंक मार्फत कारोबार गर्नेछन्। इरानले कच्चा तेल भारतलाई निर्यात गर्दै आएको छ भने भारतले चामल, चिया, तेल, औषधि लगायतका वस्तु इरान निर्यात गर्दै आएको छ। भारतले सो व्यवस्थाका लागि युरोको बैंकलाई चुन्नेछ। भारतलाई 2 महिनासम्म उधारोमा इन्धन उपलब्ध गराउँदै आएको इरानसँगको तेल आयात फाइदाको सम्झौता रहेको बीबीसीले उल्लेख गरेको छ।
रासायनिक हतियारको प्रयोगको सम्बन्धमा रुस र सिरिया सरकारले झुटो प्रचार गरेको अमेरिका र बेलायतले आरोप लगाएका छन्। इदलिबमा जारी युद्धविरामका लागि कमजोर पार्ने रणनीति दुवै मुलुकको रहेको अमेरिकी विदेश मन्त्रालयले दावी गरेको छ। गत महिना सिरिया सरकारको कब्जामा रहेको एलेप्पोमा क्लोरिन ग्यासको आक्रमणबाट 100 जना घाइते भएको रुसले आरोप लगाएको थियो। सिरियाली सरकारी टेलिभिजनले घाइतेहरूको उपचार गरिरहेको भिडियो सार्वजनिक गरेको थियो। अमेरिका र बेलायत समर्थित सशस्त्र समूहले आक्रमण गरेको भन्दै रुसी गठबन्धन सेनाले जवाफी कारवाही समेत गरेको बीबीसीले उल्लेख गरेको छ। तर सशस्त्र समूहले आक्रमण नगरेको प्रमाण आफूसँग रहेको अमेरिकाले दावी गरेको छ। 24 नोभेम्बरमा 100 मानिसको उपचार भएको बेलायत स्थित सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले जनाएको छ। जारी गृहयुद्धका क्रममा सिरिया सरकारले विभिन्न समयमा रासायनिक हतियारको प्रयोग गरेको संयुक्त राष्ट्रसङ्घले आरोप लगाउँदै आएको छ।
अब खेल प्रसङ्ग। एभरेस्ट प्रिमियर लिग क्रिकेट EPL को तेस्रो संस्करण आज सुरु हुँदैछ। फ्रेन्चाइज 6 टोलीले प्रतिस्पर्धा गर्ने प्रतियोगिताको उद्घाटन खेलमा आज विराटनगर वारियर्स र ललितपुर पेट्रियट्स बीच प्रतिस्पर्धा हुनेछ। उद्घाटन खेल किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा दिउँसो 1 बजे सुरु हुनेछ। यसअघि उद्घाटन सत्रसँगै साङ्गीतिक प्रस्तुति पनि रहने आयोजकले जनाएको छ। विराटनगर पारस खड्का र ललितपुर ज्ञानेन्द्र मल्लको कमानीमा रहेका टोली हुन्। विराटनगरबाट विदेशी खेलाडीको रूपमा हङकङका बाबर हायत, नेदरल्यान्डका पौल भान मिकरेन र रोइलोप भान डेर मर्बी रहेका छन्। यद्यपि पहिलो खेलमा हायत उपलब्ध नहुने भएका छन्। ललितपुरबाट भने जयकिशन कोल्सावाला, सन्नी पटेल र गौरव तामोरले विदेशी खेलाडीको प्रतिनिधित्व गर्नेछन्। तिनैजना भारतीय खेलाडी हुन्। पहिलो दिन आज एक मात्र खेल हुने भए पनि भोलिबाट दुई खेल हुने आयोजकले जनाएको छ। प्रतियोगिता सिंगल राउन्ड रोबिन र त्यसपछि प्लेअफ संरचनामा सञ्चालन हुनेछ।
नेपाल क्रिकेट संघ क्यानमाथिको निलम्बन फुकुवाको पहल स्वरूप आइसिसीले गठन गरेको स्वतन्त्र कमिटिको बैठक काठमाडौँमा आज बस्दैछ। राजधानीको एक होटलमा बिहान 11 बजे बस्ने बैठकमा निलम्बन फुकुवाका विषयमा भएका प्रक्रियाको समीक्षासँगै अब गर्नुपर्ने तयारीका सम्बन्धमा छलफल हुने बताइएको छ। बैठकमा सहभागी हुन आइसिसीका तिनै प्रतिनिधि काठमाडौँ आइसकेका छन्। आज र भोलिको बैठकपछि आवश्यक परे सरकारवालासँग पनि थप छलफल गरी विवादित विषयमा सहमतिको पहल गर्ने गरी तयारी अघि बढेको कमिटी सदस्य ठाकुर प्रताप थापाले जानकारी दिनुभयो।
पल्सर शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत सातौं चरणका खेलहरू आज सुरु हुँदैछन्। सातौं चरण अन्तर्गतको पहिलो खेलमा विभागीय नेपाल पुलिस र हिमालयन शेर्पा क्लब प्रतिस्पर्धामा उत्रनेछन्। दुई टोली बीचको प्रतिस्पर्धा हलचोक स्थित एपीएफ मैदानमा बिहान 11 बजे सुरु हुनेछ। विभागीय टोली पुलिस चौथो जितको खोजीमा रहँदा शेर्पा पनि चौथो जितसँगै तालिकामा सुधार गर्ने लक्ष्यका साथ मैदानमा उत्रनेछ। आजै न्युरो टिम एनआरटी र सङ्कटा क्लब पनि आमने सामने हुनेछन्। दोस्रो खेल पनि सोही मैदानमा दिउँसो 2:30 बजे सुरु हुनेछ। एनआरटी विरुद्ध जित निकाले सङ्कटाले शीर्ष स्थानको मनाङसँग अङ्क बराबरी गर्नेछ। छैटौं चरणसम्म एक बराबरीको नतिजा हात पारेको एनआरटी भने लिगमा पहिलो जितको खोजीमा हुनेछ। लिगको छैटौं चरण सकिँदा मनाङ र त्रिभुवन आर्मी अपराजित रहेका छन्।
नेपाल टुरमा रहेको रग्बी विश्वकपको ट्रफीलाई आज राजधानीको टुँडीखेलमा प्रदर्शनमा राखिँदैछ। टुँडीखेलमा जारी रग्बी फेस्टिभलसँगै ट्रफीलाई सर्वसाधारणका लागि खुल्ला गरिएको नेपाल रग्बी संघले जनाएको छ। रग्बी फेस्टिभलमा बिहान 10:30 बजेबाट विद्यालय स्तरीय रग्बी टुर्नामेन्टसँगै महिला र पुरुषका छुट्टा छुट्टै स्पर्धा पनि हुने संघले जनाएको छ। ट्रफीलाई दिउँसो 1 देखि 3:30 बजेसम्म टुँडीखेलमा प्रदर्शनमा राखिने कार्यक्रम रहेको नेपाल रग्बी संघले जनाएको छ। हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई सहकर्मी बासु र म प्रकाश आज्ञा माग्छौँ। नमस्कार।